नमस्कार साथीहरू, आज म तपाईहरुको माझ लोकसेवा आयोग संगठित संस्थाका पदपूर्तिको लागि लिने पूर्व योग्यता परीक्षाको नमुना प्रश्नोत्तर सेट 1 लिएर उपस्थित भएको छु। लोकसेवा आयोगद्वारा चाहिँ अब विभिन्न संगठित संस्थाका हैन, जसमा चाहिँ संस्थानहरू, बैंकहरू, यिनीहरूको लागि चाहिँ लिने पूर्व योग्यता परीक्षाको चाहिँ नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएको छु, जसमा चाहिँ परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू समावेश गरेको छु, जुन तपाईहरुको लागि सहयोगी हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला, ताकि यस्तै महत्त्वपूर्ण भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। अब आजका प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, विश्व मानचित्रमा बढी उचाइ विविधता कुन अक्षांशीय क्षेत्रमा रहेको छ? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए है। अप्सन एमा चाहिँ कति रहेको छ? 20 देखि 50 डिग्री उत्तरी अक्षांश क्षेत्रमा चाहिँ बढी उचाइ विविधता रहेको छ। त्यस्तै अप्सन बीमा जुन रहेको छ 40 देखि 60 डिग्री दक्षिणी अक्षांश, यो क्षेत्रलाई चाहिँ के भनिन्छ त? गर्जनेवाला चालिसा भनिन्छ है। यो 40 देखि 60सम्म चाहिँ दक्षिणी अक्षांश क्षेत्रलाई गर्जनेवाला चालिसा भनिन्छ। अनि त्यस्तै यहाँ चाहिँ अप्सन सीमा रहेको छ 5 डिग्री उत्तरीदेखि 5 डिग्री दक्षिणी अक्षांशसम्म, यो क्षेत्रलाई चाहिँ डोल्ड्रम्स भनिन्छ हैन। त्यस्तै डीमा रहेको छ उत्तरी र दक्षिणी गोलार्धको 30 देखि 35 डिग्री अक्षांश बीच, यो क्षेत्रलाई चाहिँ घोडे अक्षांश भनिन्छ है। त्यस्तै प्रश्न नम्बर अब 2 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् है र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। अब यसमा चाहिँ लोकसेवा आयोगले चाहिँ कतिवटा समूह 2 लेभल 2 र कतिवटा चाहिँ लेभल 1 को क्वेसन सोध्छ भन्ने चाहिँ किटान गरिएको छैन हैन। तर लेभल 1 र लेभल 2 दुईटै प्रश्न आउन सक्छन् है। लोकसेवा आयोगको एउटा चाहिँ नमुना प्रश्नोत्तरमा पनि राखिएको छ, लेभल 1 र लेभल 2 को क्वेसनहरू मिक्स गरेर आउँछ। त्यस्तै अब प्रश्न नम्बर 2 मा रहेको छ, जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यसमा चाहिँ विभिन्न देशहरू र त्यो अवस्थित महादेशको बिचको जोडा रहेको छ। अर्मेनिया है, अर्मेनिया चाहिँ यहाँ चाहिँ यो भूपरिवेष्टित राष्ट्रहरू छन् है। भूपरिवेष्टित राष्ट्रमा पनि विभिन्न महादेशको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्रहरू दिएको छ। अर्मेनिया कुन महादेशको हो त? एसियाको। अब एसियाको चाहिँ काज लिएर अर्मेनिया जाने भनेर सम्झिन सक्नुहुन्छ। सबभन्दा ठुलो चाहिँ काजाकिस्तान हो र सानो चाहिँ अर्मेनिया हो है। त्यस्तै इस्वातिनी, जसलाई स्वाजील्यान्ड पनि भनिन्छ, यो चाहिँ कुन महादेशको हो त? अफ्रिकाको। अफ्रिकाको चाहिँ ठुलो भूपरिवेष्टित राष्ट्र चाड हो हैन, र सानो चाहिँ इस्वातिनी हैन, चाइ भनेर सम्झिन सक्नुहुन्छ। त्यस्तै भ्याटिकन सिटी भनेको यो चाहिँ विश्वकै सबभन्दा सानो देश पनि हो र युरोपको सबभन्दा सानो भूपरिवेष्टित राष्ट्र पनि हो र युरोपको ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ बेलारुस हो है। त्यस्तै यो पराग्वे दक्षिण अमेरिकाको हो, दक्षिण अमेरिकाको सानो भूपरिवेष्टित राष्ट्र पराग्वे र ठुलो चाहिँ बोलिभिया है, दुईटा मात्र रहेको छ दक्षिण अमेरिकामा। यस अनुसार चाहिँ यसको अप्सन के हुन्छ त? अप्सन बी हुन्छ, ए को 2, बी को 1, सी को 4 र डी को 3। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एकै दिनमा विभिन्न रङका देखिने झिलमिला ताल कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी कञ्चनपुरमा है। झिलमिला ताल कहाँ रहेको छ त? कञ्चनपुरमा। त्यस्तै अप्सन एमा रहेको छ चितवन। चितवनमा विभिन्न तालहरू रहेको छन्, जस्तै बिसहजारी ताल हैन, सुर्खेतमा चाहिँ बुलबुले ताल, कैलालीमा चाहिँ घोडाघोडी ताल हैन। त्यस्तै अब प्रश्न नम्बर 4 मा रहेको छ, ब्रुटल्यान्ड आयोगद्वारा our common future नामक प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको महासभामा कहिले पेश गरिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी सन् 1987 मा है। सन् 1987 मा चाहिँ पेश गरिएको थियो हैन। र यो चाहिँ ब्रुटल्यान्ड आयोगको गठन चाहिँ कहिले भएको थियो त? सन् 1983 मा ब्रुटल्यान्ड आयोगको गठन भएको थियो र सन् 1983 मा इसिमोड भन्ने संस्थाको पनि गठन भएको थियो है। हिन्दकुश पर्वतीय क्षेत्रीय जुन संस्था रहेको छ त्यसको पनि गठन भएको थियो। 1977 मा ग्रिन बेल्ट मुभमेन्ट भएको थियो, जुन चाहिँ केन्याका बङ्गारी मथाईको नेतृत्वमा भएको थियो हैन। त्यस्तै यहाँ चाहिँ सन् 1973 छ। सन् 1973 मा के भएको थियो भने साइटिसको स्थापना भएको थियो है। वातावरणसँग सम्बन्धित संस्था साइटिसको स्थापना चाहिँ भएको थियो। त्यसै गरी प्रश्न नम्बर अब 5 मा रहेको छ, कोप 30 है, कोप 30 कहाँ हुने तय भएको छ? यसको सही उत्तर रहेको छ अप्सन डी ब्राजिलमा है। ब्राजिलमा चाहिँ सन् 2025 मै हुने भनिएको छ, ब्राजिलमा हुन्छ हैन। यसको चाहिँ अब अप्सन एमा रहेको छ। अप्सन एमा चाहिँ 27औं कोप 27औं चाहिँ इजिप्टमा भएको थियो। कोप युएई चाहिँ रहेको छ अप्सन बीमा, यो चाहिँ कोप 28औं भएको थियो र कोप 29औं चाहिँ अजरबैजानमा भएको थियो है। त्यसै गरी अब प्रश्न नम्बर 6 मा रहेको छ, अस्ट्रेलियाले हैन कुन देशमाथि आक्रमण गरेपछि प्रथम विश्वयुद्धको सुरुवात भएको छ? अस्ट्रियाले कुन देशमाथि आक्रमण गरेपछि सर्वप्रथम प्रथम विश्वयुद्धको सुरुवात चाहिँ भएको थियो? यसको सही उत्तर रहेको छ ए सर्बियामाथि है। अस्ट्रियाले सर्बियामाथि चाहिँ आक्रमण गरेपछि प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। त्यस्तै गरी दोस्रो विश्वयुद्धको सुरुवात कसरी भएको थियो? जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, लिच्छवीकालमा शासन सञ्चालनको सबैभन्दा तल्लो प्रशासनिक इकाइलाई डडडट भनिन्थ्यो, जसको प्रमुख चाहिँ हुन्थे। अब यसमा चाहिँ फिल इन the blanks छ हैन। तल्लो तहको लिच्छवीकालमा तल्लो तहको प्रशासनिक इकाइलाई के भनिन्थ्यो र त्यसको प्रमुखलाई चाहिँ के भनिन्थ्यो? त यसको सही उत्तर रहेको छ अप्सन बी हैन। सबभन्दा तल्लो तहको प्रशासनिक इकाइलाई चाहिँ ग्राम भनिन्थ्यो र ग्रामको प्रमुखलाई प्रधान भनिन्थ्यो हैन। त्यसै गरी यो तल मध्यकालको हो हैन, तल भनेको मध्यकालको गाउँलाई भनिन्थ्यो तल, र तलको प्रमुखलाई चाहिँ तलिस भनिन्थ्यो। द्रङ भनेको विकसित हैन, विकसित एउटा चाहिँ गाउँ वा व्यापारिक केन्द्र भनेर बुझ्न सकिन्छ र द्रङको चाहिँ प्रमुखलाई चाहिँ के भनिन्थ्यो त कुथेर। विषय भनेको लिच्छवीकालमा जिल्लालाई भनिन्थ्यो र विषयपति भन्नाले जिल्लाको प्रमुखलाई चाहिँ विषयपति भनिन्थ्यो। त्यसै गरी प्रश्न नम्बर चाहिँ 8 मा रहेको छ, देहायमा उल्लेखित कुन शैलीलाई नेपाली शैली भनिन्छ है? तल दिएका मध्ये कुन शैलीलाई चाहिँ नेपाली शैली भनेर पनि चिनिन्छ? यसको अप्सन के हुन्छ त? अप्सन ए प्यागोडा शैलीलाई है, प्यागोडा शैलीलाई चाहिँ नेपाली शैली पनि भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सेतो धरती कृतिका लेखक को हुन्? सेतो धरती कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन ए अमर न्यौपाने है। सेतो धरती कृतिका लेखक अमर न्यौपाने हुन्। त्यस्तै यहाँ चाहिँ कृष्ण धारावासीको एउटा कृति भन्दाखेरि राधा हैन, जगदीश घिमिरेको चाहिँ अन्तर्मनको यात्रा र नारायण वाग्लेको पल्पासा क्याफे है। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् हैन र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ विभिन्न अड्डाहरू र सम्बन्धित राणा प्रधानमन्त्रीको बीचको जोडा रहेको छ। यसमा चाहिँ तेजारथ अड्डा है, तेजारथ अड्डा चाहिँ कोसँग सम्बन्धित छ अथवा तेजारथ अड्डाको चाहिँ स्थापना गर्ने को थियो त? रणोदीप सिंह हैन। दासत्व मोचन, दास प्रथाको अन्त्य चाहिँ कसले गरेका हुन् त? चन्द्र शमशेरले हैन। त्यसै गरी राजधानी प्रथाको सुरुवात हैन भीमसेन थापाले चाहिँ गरेका थिए। नारायण हिटी दरबारको निर्माण चाहिँ वीर शमशेरले गरेका हुन्। यस अनुसार चाहिँ यसको के हुन्छ त? अप्सन बी हुन्छ। ए को 2, बी को 4, सी को 1 र डी को 3, अप्सन बी। त्यसै गरी प्रश्न नम्बर अब 11 मा रहेको छ, नेपालको आर्थिक सर्वेक्षण है, नेपालको आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्राहक उत्पादन कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 61 खर्ब 7 अर्ब 22 करोड चाहिँ नेपालको कुल ग्राहक उत्पादन रहेको छ। त्यसै गरी प्रश्न नम्बर अब 12 मा रहेको छ, आर्थिक वर्ष 2082-83 मा कति आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ? यो वर्तमान चालु आर्थिक वर्षमा चाहिँ कति आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ हैन।
यो चाहिँ सोह्रौँ, यो अप्सन एमा रहेको छ, सोह्रौँ योजनाको आधार पत्र अनुसार मतलब आधार वर्ष अनुसार चाहिँ 3.5 रहेको थियो र सोह्रौँ योजनाको अन्त्यसम्म चाहिँ कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त 7.3% पुर्याउने लक्ष्य राखेको छ। र चाहिँ 2081-82 को आर्थिक सर्वेक्षण अनुसार चाहिँ 2081-82 को आर्थिक वृद्धि दर कति रह्यो त 4.61% रह्यो है। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, चालु सोह्रौँ योजनाको अन्त्यमा हैन भन्नाले आर्थिक वर्ष 2085-86 सम्म चाहिँ बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 5%मा है। हाल चाहिँ 11.4% रहेको छ हैन, जसलाई चाहिँ 5%मा झार्ने लक्ष्य राखेको छ। त्यसैगरी प्रश्न नम्बर अब 14 मा रहेको छ, नेपालमा मौद्रिक नीति निर्माण गर्ने प्रमुख जिम्मेवार निकाय मध्ये कुन हो? निकाय देखाएका मध्ये कुन हो? अब मौद्रिक नीति जारी गर्ने चाहिँ प्रमुख निकाय वा जिम्मेवार निकाय भनेको नेपाल राष्ट्र बैंक है। नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष बजेट पश्चात हैन, बजेट घोषणा पश्चात चाहिँ मौद्रिक नीति जारी गर्ने गर्दछ हैन। र यो मौद्रिक नीति जारी गर्ने काम चाहिँ कहिलेदेखि भएको हो त 2059 आर्थिक वर्ष 2059-60 देखि चाहिँ प्रत्येक वर्ष नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति जारी गर्दै आएको छ। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको जम्मा कति प्रतिशत वन क्षेत्र झाडी तथा बुट्यान सहित है रहेको छ? यो चाहिँ आर्थिक वर्ष 2081-82 को सर्वेक्षण अनुसार चाहिँ कति रहेको छ त 46.08% चाहिँ नेपालमा वन क्षेत्र रहेको छ, जसमा चाहिँ वन 43.38% रहेको छ हैन, र झाडी तथा बुट्यान चाहिँ 2.70% चाहिँ रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 16 मा रहेको छ, एबी डाइसीको कानुनी राज्यको सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? एबी डाइसीले है, एबी डाइसीले कानुनी राज्यको सिद्धान्तको प्रतिपादन कहिले गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन ए सन् 1885 है। यसमा चाहिँ झुकिने हुन्छ 1885 हो कि 1985 हो भन्ने हैन। यो चाहिँ 1885 मा चाहिँ एबी डाइसीले आफ्नो तीनवटा चाहिँ रुल अफ लको तीनवटा सिद्धान्त चाहिँ प्रतिपादन गरेका थिए। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नागरिकका कर्तव्यबारे संविधानको धारा 47 मा व्यवस्था रहेको छ हैन। 47 मा हैन, यो मिस्टेक भएछ टाइपिङ, धारा 48 मा नागरिकका कर्तव्यबारे संविधानको धारा 48 मा व्यवस्था रहेको छ भने राज्यको दायित्वबारे कुन धारामा व्यवस्था गरिएको छ है? नागरिकका कर्तव्यबारे चाहिँ धारा 48 मा रहेको छ हैन। त्यस्तै राज्यको दायित्वबारे चाहिँ धारा कतिमा रहेको छ त धारा 52 मा है। धारा 52 मा चाहिँ राज्यको दायित्वको व्यवस्था गरेको छ। जस्तै यहाँ चाहिँ धारा 50 मा राज्यको निर्देशक सिद्धान्तको व्यवस्था रहेको छ हैन। धारा 51 मा राज्यका नीतिहरू रहेको छ। धारा 53 मा चाहिँ त्यो प्रतिवेदन पेश गर्नु पर्ने व्यवस्था रहेको छ हैन। यो राज्यको निर्देशक सिद्धान्त र नीति सम्बन्धमा चाहिँ नीतिको कार्यान्वयन सम्बन्धमा संसदमा चाहिँ प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ धारा 53 मा। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, कुनै विधेयक अर्थ विधेयक हो वा होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुनेछ हैन? कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्नमा चाहिँ कसको निर्णय अन्तिम हुनेछ त? प्रतिनिधि सभाको सभामुखको है। प्रतिनिधि सभाको सभामुखको निर्णय चाहिँ अन्तिम हुनेछ। कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने विवादमा चाहिँ प्रतिनिधि सभाको सभामुखको निर्णय चाहिँ के हुन्छ त? अन्तिम हुन्छ। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न कसको अध्यक्षतामा अन्तर प्रदेश परिषद गठन हुने व्यवस्था रहेको छ? अन्तर प्रदेश परिषदको व्यवस्था चाहिँ संविधानको भाग 20 धारा 234 मा रहेको छ, जसमा चाहिँ सङ्घ र प्रदेश तथा प्रदेश प्रदेश बीचको राजनीतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा है, प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ एउटा अन्तर प्रदेश परिषद गठन हुने व्यवस्था रहेको छ।
जसमा चाहिँ यी सदस्यहरू पनि हुन्छन् है। प्रदेशका मुख्यमन्त्रीहरू, सम्बन्धित प्रदेशका मुख्यमन्त्री हुन्छन्, गृहमन्त्री, नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको अर्थमन्त्रीको सदस्य पनि सदस्य रहन्छन्। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको कुन संविधानमा सर्वप्रथम महिलाको हकलाई मौलिक हकको रूपमा समावेश गरियो? नेपालको कुन संविधानमा सर्वप्रथम महिलाको हकलाई मौलिक हकको रूपमा समाधान गरिएको थियो त? अप्सन डी नेपालको अन्तरिम संविधान 2063 मा है। नेपालको अन्तरिम संविधान 2063 मा चाहिँ महिलाको हकलाई मौलिक हकको रूपमा समावेश गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ, सार्कको 15औं महासचिव गोलाम सरवार कुन देशका हुन्? हैन, यो चाहिँ बङ्गलादेशका है, बङ्गलादेशका हुन् 15औं महासचिव। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, विक्रम सम्वत 2007 साल पूर्व नेपालसँग द्वैत सम्बन्ध कायम भएका राष्ट्र तलका मध्ये कुन होइन? नेपालसँग द्वैत सम्बन्ध कायम भएको राष्ट्र चाहिँ विक्रम सम्वत 2007 साल पूर्व चाहिँ चारवटा राष्ट्र रहेको थियो हैन, जसमध्ये चाहिँ कुन होइन त? चीन होइन है, बे अ भा फ्रा हैन, यो चारवटा चाहिँ 2007 साल पूर्व भएको थियो। बेबाट बेलायत, बे अबाट अमेरिका, बे अ भाबाट भारत र फ्राबाट फ्रान्स। बे अ भा फ्रा हैन फ्रान्स, यी चारवटासँग चाहिँ 2007 साल पूर्व चाहिँ द्वैत सम्बन्ध कायम भएको थियो भने चीन चाहिँ पछि हो, सन् 1955 मा चीनसँग भएको थियो। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ, देखाएका मध्ये कुन रुसी सहायताद्वारा निर्माण गरिएको क्षेत्र होइन? रुसी सहायताले चाहिँ रुसी सहायताबाट निर्माण गरिएको क्षेत्रहरू चाहिँ कुन कुन हुन् त? जनकपुर चुरोट कारखाना रुसी सहायताबाट भएको, वीरगञ्ज चिनी कारखाना यो पनि रुसको सहायतामा भएको हो हैन। त्यस्तै यहाँ चाहिँ कान्ति बाल अस्पताल पनि रुसकै सहायतामा बनेको। यहाँ चाहिँ कुलेखानी जलविद्युत आयोजना चाहिँ जापानको सहयोगमा बनेको है, यो चाहिँ रुसको सहायतामा बनेको होइन। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, देखाएका मध्ये कुन युएनओको विशिष्टकृत संस्था होइन है? युएनओको चाहिँ 15वटा विशिष्टकृत संस्था रहेका छन् हैन, जसमध्ये चाहिँ कुन होइन भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष पनि हो हैन, त्यसपछि संयुक्त राष्ट्रसङ्घीय यहाँ चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन यो पनि हो, विश्व स्वास्थ्य सङ्गठन पनि हो। यहाँ चाहिँ विशेषकृत संस्था अन्तर्गत नपर्ने चाहिँ कुन हो त? संयुक्त राष्ट्रसङ्घीय विकास पर्यावरण कार्यक्रम युएनडिपी चाहिँ पर्दैन है, युएनडिपी चाहिँ संयुक्त राष्ट्रसङ्घको विशेषकृत संस्थामा पर्दैन। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, इयुका राष्ट्रहरूले कहिलेदेखि युरो मुद्रा प्रचलनमा ल्याउन थालेका हुन्? यसको सही उत्तर रहेको छ अप्सन सी 2002 जनवरी 1 देखि। यहाँ चाहिँ है मिस्टेक भएछ, 2002 जनवरी 1 4 14 होइन, 2002 जनवरी 1 देखि चाहिँ युरो मुद्रा चाहिँ प्रचलनमा ल्याएको हुन् र सन् 1989 मा चाहिँ युरो मुद्राको अवधारणा आधारपत्र जारी भएको थियो सन् 1989 मा। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, महत्त्वपूर्ण वैज्ञानिक सिद्धान्त तथा तिनका प्रतिपादकहरूको जोडामा नमिल्ने जोडा कुन हो भनेर रहेको छ। यहाँ चाहिँ सूर्य केन्द्रित सिद्धान्त निकोलस कर्पोनिकस हो, यो चाहिँ सही रहेको छ। त्यस्तै सापेक्षतावादको सिद्धान्त आइन्स्टाइनको यो सही रहेको छ। परमाणु बमको सिद्धान्त अटो हान यो पनि सही रहेको छ। यहाँ चाहिँ नमिल्ने जोडा भनेको चालको नियम आर्किमिडिज, यो चाहिँ नमिल्ने जोडा हो है। चालको नियम चाहिँ कसले पत्ता लगाएका हुन् त? न्युटनले, सर आइज्याक न्युटनले। त्यस्तै प्रश्न नम्बर 27 मा रहेको छ, डिएनएमा कुन नाइट्रोजन बेस पाइँदैन है? डिएनएमा चाहिँ नपाइने नाइट्रोजन बेस कुन हो त? युरासिल हो है। युरासिल चाहिँ आरएनएमा पाउँछ। डिएनएमा पाउने नाइट्रोजन बेसहरू चाहिँ कुन कुन हुन् त? एसिटिजी भनेर सम्झिन सक्नुहुन्छ, एसिटिलिन हैन, साइटोसिन, थाइमिन र गुआनिन, यो चाहिँ डिएनएमा पाउने हो हैन। आरएनएमा पाउने चाहिँ एसिजियु भनेर सम्झिन सक्नुहुन्छ, जियु, एसिजियु। आरएनएमा चाहिँ एडिनिन पाउँछ, साइटोसिन पाउँछ, गुआनिन पाउँछ, युरासिल पाउँछ है। आरएनएमा थाइमिन हुँदैन र डिएनएमा चाहिँ युरासिल हुँदैन है। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, युएसबीको अर्को नाम के हो? युएसबीलाई चाहिँ अर्को पेन ड्राइभ भनेर पनि भनिन्छ हैन। युएसबीको अर्को नाम चाहिँ पेन ड्राइभ हो। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, तलका मध्ये कुन भाइरसबाट सर्ने रोग होइन हैन? तलका मध्ये कुन भाइरसबाट सर्ने रोग होइन भन्ने यसको चाहिँ सही उत्तर के हुन्छ त? अप्सन डी कुष्ठरोग है। यो चाहिँ ब्याक्टेरियाबाट सर्ने रोग हो अथवा ब्याक्टेरियाबाट लाग्ने रोग हो हैन। यो दादुरा, हाँडे, रेबिज यो सबै चाहिँ भाइरसबाट सर्ने रोग हो। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, आविष्कारका पिता भनेर कसलाई चिनिन्छ है? आविष्कारका पिता भनेर कसलाई चिनिन्छ त? थोमस एल्वा एडिसनलाई है। आविष्कारका पिता भनेर थोमस एल्वा एडिसनलाई चिनिन्छ। त्यस्तै विद्युतको पिता भनेको माइकल फ्राडे, आर्किमिडिजलाई चाहिँ प्रयोगात्मक विज्ञानको पिता भनेर भनिन्छ। अल्बर्ट आइन्स्टाइनलाई त विज्ञानकै पिता भनेर भनिन्छ है। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, नागरिक वडापत्र भनेको के हो? अब यहाँ चाहिँ अप्सनहरूमा रहेको छ जनताले जारी गरेको आदेशपत्र, नागरिक समाजको दस्तावेज, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना, राजनीतिक पार्टीको घोषणापत्र। यसको सही उत्तर रहेको छ अप्सन सी, सेवाग्राहीलाई सुसूचित गर्ने सूचना। यो चाहिँ प्रत्येक कार्यालयमा चाहिँ सार्वजनिक स्थानमा भन्नाले सबैले देख्ने गरी चाहिँ सबैले देख्ने ठाउँमा चाहिँ यो नागरिक वडापत्र राख्नुपर्ने व्यवस्था चाहिँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, अभिलेख व्यवस्थापनको चक्रमा कुन पर्दैन हैन? यहाँ चाहिँ प्राप्ति, वर्गीकरण, उपयोग, विकास यो रहेको छ। यसमा चाहिँ नपर्ने कुन हो त? विकास पर्दैन है। अभिलेख व्यवस्थापनमा चाहिँ चक्रमा चाहिँ प्राप्ति हुन्छ, अभिलेखको प्राप्ति गर्ने हैन, अथवा आफ्नै कार्यालयबाट उत्पन्न हुने अभिलेखहरू प्राप्त गर्ने वा अरू निकायबाट चाहिँ प्राप्त अभिलेखहरू प्राप्त गर्ने काम हुन्छ। त्यसपछि वर्गीकरण हुन्छ हैन, त्यसलाई चाहिँ अब समय अनुसार हैन, प्रकृति अनुसार चाहिँ वर्गीकरण गरिन्छ, त्यसको उपयोग गरिन्छ हैन, त्यसपछि त्यसको चाहिँ संरक्षण गरिन्छ हैन। त्यसपछि अन्तिममा चाहिँ काम नलाग्ने अथवा धुल्याउनु पर्ने, निश्चित समयपछि धुल्याउनु पर्ने अभिलेखलाई चाहिँ अभिलेखको विनाश गरिन्छ अथवा धुल्याउने काम गरिन्छ है। यसमा चाहिँ विकास पर्दैन। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, पत्र व्यवहारको अन्तिम कार्य भनेर केलाई चिनिन्छ है, कसलाई हैन, केलाई चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अन्तिम कार्य भनेर चलानीलाई हैन, पत्र व्यवहारको हैन, पत्र प्राप्त गर्ने, पत्र बाहिर पठाउने कार्य चाहिँ पत्र व्यवहार हो हैन। यसमा चाहिँ सबभन्दा अन्तिममा गर्ने कार्य चाहिँ के हो त? चलानी हो हैन। चलानी पछि पत्र चाहिँ अन्यत्र निकायमा पठाइन्छ हैन। र सुरुको कार्य पत्र व्यवहारको सुरुवाती कार्य भन्नाले दर्ता हो। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, उत्प्रेरणा सम्बन्धी यक्स र वाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? उत्प्रेरणा सम्बन्धी यक्स र वाइ सिद्धान्तका प्रतिपादक को हुन् त? डगलस एमसी ग्रेगर है। प्रश्न नम्बर 35 मा रहेको छ, सार्वजनिक सेवा प्रवाहको विशेषता तलका मध्ये कुन होइन? अप्सन एमा रहेको छ र यो राज्यको दायित्व हो, यो चाहिँ सही रहेको छ। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको दायित्व हो। र यो बीमा रहेको छ नागरिकको अधिकार हो, यो पनि सही रहेको छ। सीमा रहेको छ यो निःशुल्क हुन्छ, होइन, यो चाहिँ गलत हो। सार्वजनिक सेवा मतलब निःशुल्क पनि हुनसक्छ वा सशुल्क शुल्कसहित पनि हुनसक्छ है, त्यही भएर यो चाहिँ मिलेको छैन। त्यस्तै अप्सन डीमा रहेको छ जनता र सरकार बिचको सम्बन्ध सेतु हो, यो चाहिँ सही रहेको छ। यसलाई चाहिँ सरकार र जनतालाई जोड्ने पुलको रूपमा काम गर्छ। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, अब गणित तर्फका प्रश्नहरू है। यो सेटमा चाहिँ मैले जुन जुन च्याप्टरबाट कति कति अङ्कभारको प्रश्न सोध्छ त्यसै अनुसार चाहिँ राखेको छु क्रमशः हैन। अब प्रश्न नम्बर 36 मा रहेको छ, कुनै सिपाही क्याम्पमा 600 जना सिपाहीको लागि 200 दिनसम्म पुग्ने रासन छ। यदि 20 दिनपछि 100 जना है, 20 दिनपछि 100 जना सिपाही क्याम्प छोडेर गयो भने बाँकी रासन कति दिनसम्म पुग्छ? अब यो चाहिँ एक एक नियमको प्रश्न रहेको छ। यसमा चाहिँ हेर्नुहोस् है, अब 600 जना सिपाहीको लागि 200 दिनसम्म पुग्ने रासन चाहिँ थियो हैन। 20 दिनपछि 100 जना गयो। अब 100 जना गइसकेपछि कति जना रहन्छ त? 500 जना रहन्छ हैन। 20 दिनसम्म चाहिँ खाएर 100 जना छोडेर गयो। अब हेर्नुहोस्, यो 600 जनाको लागि 200 दिनसम्मको खाना थियो भने 20 दिन त 600 जनाले खायो। अब 20 दिनपछि 100 जना छोडेर गयो भने बाँकी जुन खाना थियो त्यो 600 जनालाई हैन, बाँकी खाना 600 जनालाई कति दिनसम्म अझ पुग्थ्यो त? 180 दिनसम्म पुग्थ्यो, किनभने 20 दिन खाइसकेको थियो र 600 जनाले नै यदि खान्थ्यो भने 180 दिनसम्म पुग्थ्यो हैन। तर 100 जना छोडेर गएको छ भन्नाले अब कति बाँकी रह्यो? 500 जना बाँकी रह्यो। 500 जनालाई कति दिन पुग्छ भन्नाले यक्स मानौ। एक एक नियमको अथवा प्रत्यक्ष अप्रत्यक्ष विचरण अनुसार यहाँ चाहिँ व्यक्ति थपिँदा दिन चाहिँ घट्छ, किनभने खाने व्यक्ति थपिँदाखेरि खाने जुन समय छ त्यो चाहिँ घट्छ। त्यही भएर यो अप्रत्यक्ष विचरणको नियम अनुसार चाहिँ के भइहाल्छ त? यक्स बाई 180 इक्वल टु 600 बाई 500, 600 बाई 500, यो यसरी इक्वेसन बन्छ, जसमा चाहिँ एक्सको भ्यालु निकाल्नु भयो भने 216 दिन आउँछ है। त भन्नाले त्यो खाना चाहिँ 500 जनालाई 216 दिनसम्म चाहिँ पुग्छ। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, ए को तलब बी को भन्दा 25% बढी छ, बी को तलब ए को भन्दा कति प्रतिशतले कम हुन्छ है। अब यो चाहिँ सूत्रबाट पनि गर्न सकिन्छ र व्यावहारिक हामी यक्स माने के भन्छ 100 मानेर पनि गर्न सक्छौँ। बी को तलब भन्दा ए को तलब 25% बढी छ भन्नाले बी को तलब मानौँ न एकछिनको लागि 100 छ भने ए को तलब कति हुन्छ? 25% बढी भन्नाले 125 हुन्छ। अब ए भन्दा बी को तलब कति प्रतिशत कम छ भनेर सोधेको छ। ए भन्दा बी को तलब कति कम छ? 25 कम छ। र कतिमा कम छ? ए भन्दा भनेको छ, त्यही भएर यसलाई 25 बाई ए को तलब कति हुन्छ? 125 इन्टु 100, यसरी गरेर निकाल्न सक्छौँ हामी। यो एउटा चाहिँ व्यवहारिक तरिकाबाट यसको सूत्र सर्टकट ट्रिक पनि छ हैन। यसलाई चाहिँ 25 चौका 100, 25 पञ्चे 100, यसलाई 5 25, यसको एन्सर चाहिँ 20% आउँछ हैन। 20% चाहिँ कम रहेको छ, बी को तलब ए भन्दा कति प्रतिशत कम रहेको छ भन्ने प्रश्नमा 20% हुन्छ। र यसको सर्टकट ट्रिक भन्नाले x by 100 plus minus x into 100 भनेर सम्झिन सकिन्छ। यहाँ चाहिँ प्लस माइनस यक्स राखेको छ, कुन बेला प्लस र कुन बेला माइनस गर्ने भन्नाले यहाँ चाहिँ बी को तलब ए को भन्दा कति प्रतिशत कम भनेको छ भने प्लसको साइन युज गर्ने हैन। अब प्रश्न अर्को आउन सक्छ, जस्तो कि ए को तलब बी को भन्दा यति प्रतिशत कम छ भन्नाले ए को तलब यति कति बढी छ भन्ने प्रश्नमा यहाँ चाहिँ माइनसको चिन्ह राख्ने, कति कम निकाल्नु छ भने प्लसको चिन्ह राख्ने हैन, कति कम छ भने प्लस र कति बढी छ भन्ने प्रश्नमा चाहिँ माइनसको साइन युज गर्ने। यहाँ यक्स भनेको कति प्रतिशतले बढी कम छ त्यो भ्यालु हो। अब यही क्वेसनलाई बनाऊ हैन, यहाँ चाहिँ यक्सको भ्यालुमा 25 राख्ने अनि 100 प्लस हुन्छ कि माइनस, यहाँ कम भनेको छ त्यही भएर प्लस हुन्छ, बाई 25 इन्टु 100, यसरी निकाल्नु भयो भने पनि कति आउँछ त? 20% एन्सर आउँछ। त्यसरी प्रश्न नम्बर 38 मा रहेको छ, 30 जना विद्यार्थी भएको एउटा कक्षामा विद्यार्थीको औसत 18 वर्ष छ हैन। विद्यार्थीहरूको औसत कति छ? 30 जना विद्यार्थीको औसत उमेर चाहिँ 18 वर्ष छ। एकजना विद्यार्थीको सट्टामा है एकजना शिक्षकलाई समावेश गर्ने हो भने औसत 1 वर्षले बढ्छ भने शिक्षकको उमेर पत्ता लगाउनु छ है। यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या पहिला 30 थियो हैन, जसको उमेर चाहिँ 18 वर्ष छ हैन। अब एकजना विद्यार्थीलाई हटाएर त्यसको साटो चाहिँ एउटा शिक्षकलाई समावेश गरिएको छ, मतलब विद्यार्थीको सङ्ख्या जम्मा व्यक्तिको सङ्ख्या 30 नै रह्यो हैन। अब यस्तो प्रश्नमा चाहिँ शिक्षकको उमेर निकाल्नलाई शिक्षकको उमेर बराबर के हुन्छ त? पुरानो औसत कति छ त? 18 प्लस हैन वृद्धि भएको औसत कति छ? एकले वृद्धि भएको छ हैन, 2 3 जतिले भए पनि। अब यहाँ चाहिँ वृद्धि भएको औसत 1 इन्टु है, इन्टु चाहिँ अब विद्यार्थीको सङ्ख्या वा व्यक्तिको सङ्ख्या कति छ त्योले गुणा गर्ने हैन। अब 30 को 30 रह्यो, किनभने बढेको छैन, एकजनालाई हटाएर शिक्षकलाई, एकजना विद्यार्थीलाई हटाएर शिक्षकलाई राखेको छ, त्यही भएर व्यक्तिको सङ्ख्या चाहिँ 30 नै रह्यो हैन। यसरी चाहिँ 18 प्लस 30 बराबर कति हुन्छ त 48 वर्ष है। त्यो शिक्षकको उमेर चाहिँ कति हुन्छ त 48 वर्ष हुन्छ है। अप्सन डी हुन्छ यसको एन्सर। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, 5वटा हैन रु 5 मा 6वटा सामान किनेर रु 6 मा 5वटा सामान बेच्दा कति प्रतिशत नाफा हुन्छ? अब यस्तो प्रश्नमा चाहिँ के गर्ने, सामानको जुन परिमाण जुन छ त्यसलाई चाहिँ बराबर गर्ने है। अब यहाँ चाहिँ रु 5 मा हैन कतिवटा सामान किन्छ त 6वटा, र बेच्ने बेलामा चाहिँ रु 6 मा कतिवटा सामान बेच्छ 5वटा हैन, 5वटा सामान बेच्छ हैन। अब यहाँ चाहिँ यहाँ किन्ने बेला 6वटा सामान किनेको छ, बेच्ने बेला 5वटा, मतलब यो सामान जुन किनबेच भएको छ त्यसको परिमाण चाहिँ सेम छैन। यसलाई सेम बनाउनको लागि क्रस मल्टिप्लिकेसन गरिदिने हैन। अब यहाँ चाहिँ 6 छ भने यहाँ तल 5 छ भने यसमा 5, यहाँ 5ले र यहाँ माथि 6 छ भने यसमा 6ले मल्टिप्लाई गरिदिने इक्वेसनमा। अब यसरी गर्दाखेरि तपाईँको कति आउँछ, रु 25 मा कति सामान आउँछ 30वटा हैन, 6 पञ्चे 30वटा सामान आउँछ। र यहाँ चाहिँ के भन्छ उसमा गर्दाखेरि यहाँ चाहिँ कतिमा कति बेचेको छ, रु 6 मा 5वटा बेच्छ, यहाँ चाहिँ 5ले मल्टिप्लाई हुन्छ, 6ले मल्टिप्लाई हुन्छ भन्नाले रु 36 मा है, रु 36 मा चाहिँ कतिवटा सामान बेच्छ त 30वटा। किन्ने बेलामा रु 25 मा 6वटा 30वटा सामान किनियो र बेच्ने बेला 36 मा 30वटा सामान बेच्यो। अब परिमाण सेम भयो हैन। यस्तो अब नाफा चाहिँ हामी निकाल्न सक्छौँ, कति भयो त 36बाट 25 गयो भने 11 नाफा गरेको छ कतिमा 25 मा इन्टु 100, यसरी 25 चौका 100 र 11 चौक 44 भन्नाले त्यसले चाहिँ कति नाफा गर्छ भन्दा 44% चाहिँ नाफा गर्यो। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ, एउटा दुध पसलेले 80 लिटर दुधमा 20 लिटर पानी मिसाएर भन्नाले 80 लिटर दुधमा 20 लिटर पानी मिसाउँदाखेरि 4:1 को अनुपात हुन्छ हैन। 4:1 को 1 लिटर दुध 1 लिटर पानीमा 4 लिटर दुधको मिश्रण चाहिँ यसरी यो अनुपातमा चाहिँ मिश्रण हुन्छ हैन। अब मिश्रणबाट हैन जम्मा मिसिएपछि कति लिटर भइहाल्छ, 100 लिटर भइहाल्छ हैन। अब मिश्रणबाट चाहिँ 1/4 बेचियो, 1/4। अब 100 लिटरको 1/4 भन्नाले 100 लिटरको 1/4 भन्नाले कति 25 लिटर हैन, 25 लिटर हुन्छ। 25 लिटर बेचियो। अब एउटा कुरा ख्याल गर्नु, अब मिश्रणबाट जति चाहिँ निकालियो त्यसको त्यो मिश्रणबाट निकालेको भागमा पनि त्यो अनुपात के हुन्छ, दुध र पानीको अनुपात के हुन्छ त सेमै हुन्छ। अब 25 लिटरमा पनि 25 लिटर जुन बेचियो त्यसमा पनि दुध र पानीको अनुपात के हुन्थ्यो त 4:1 नै रहन्छ। भन्नाले 20 लिटर दुध बेच्यो र 5 लिटर पानी बेच्यो उसले। 25 लिटरमा 20 लिटर चाहिँ उसले दुध बिक्री गर्यो र 5 लिटर पानी बिक्री गर्यो। अब हेर्नुहोस् है, जम्मा चाहिँ 80 लिटर दुध थियो र 20 लिटर पानी थियो, जसमध्ये 20 लिटर दुध बेचियो। अब कति लिटर बाँकी रह्यो? दुध चाहिँ 60 लिटर बाँकी रह्यो र पानी 20 लिटर थियो, जसमध्ये 5 लिटर पानी बेच्यो भनेले कति लिटर पानी रह्यो? 15 लिटर पानी बाँकी रह्यो। अब अझै के भनेको छ क्वेसनमा कि 25 लिटर त बिक्री गर्यो र त्यही परिमाणमा भन्नाले 25 लिटर नै पानी थपेर हैन, पानी थपेपछि दुध र पानी, पानी र दुधको नयाँ अनुपात निकाल्न भनेको छ। अब हेर्नुहोस् अहिलेको अवस्था के छ, 25 लिटर मिश्रण बेचिसकेपछिको अवस्था के छ, 60 लिटर दुध छ र 15 लिटर पानी छ। अब यसमा 25 लिटर पानी थप्यो, अब कस्तो भइहाल्छ त, दुध त 60 लिटर नै रह्यो हैन, र 15 लिटर पानी थियो जसमध्ये 25 लिटर पानी अझै थप्यो भन्नाले जम्मा अब दुध 60 लिटर भयो र पानी कति भयो त 40 लिटर पानी भइहाल्छ। अब यहाँ चाहिँ पानी र दुधको अनुपात है, फेरि झुकिनु होला, यो पानी र दुधको, दुध र पानीको भनेको छैन, पानी र दुधको अनुपात कति भइहाल्छ 40:60 भन्नाले 2:3 है। पानी र दुधको अनुपात कति भइहाल्छ त 2:3 भन्नाले अप्सन बी हुन्छ। यहाँ 3:2 पनि राखेको छ, दुध र पानीको अनुपात फेरि 3:2 हुन्छ हैन। यहाँ चाहिँ पानी र दुधको अनुपात भनेको छ, त्यही भएर 2:3 हुन्छ है।
त्यस्तै प्रश्न नम्बर अब 41मा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? यसको सही उत्तर रहेको छ option D, Biratnagar jute mill चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान हो। यसको चाहिँ स्थापना विक्रम सम्वत 1993मा भएको थियो। यो चाहिँ बाँसबारी छाला जुत्ता कारखाना, चण्डेश्वरी टेक्सटाइल, हैन, भ्रुकुटी कागज कारखाना, यो चाहिँ निजीकरण गरिएको पहिलो संस्थानहरू हुन् है। निजीकरण गरिएको पहिलो संस्थानहरू यो तिनटै हुन्। त्यस्तै प्रश्न नम्बर 42मा रहेको छ, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। अब यहाँ चाहिँ विभिन्न संस्थानहरू कुन कुन क्षेत्र अन्तर्गत संस्थानहरूलाई चाहिँ छवटा हैन, छवटा क्षेत्रमा चाहिँ विभाजन गरिएको छ हैन, जसमध्ये कुन संस्थान कुन क्षेत्र अन्तर्गत पर्छ भन्ने प्रश्न रहेको छ। यहाँ चाहिँ दुग्ध विकास संस्थान है, दुग्ध विकास संस्थान चाहिँ कुन अन्तर्गत पर्छ त है, यो चाहिँ औद्योगिक क्षेत्र अन्तर्गत पर्छ। नेपाल आयल निगम लिमिटेड यो चाहिँ कुन अन्तर्गत पर्छ त? व्यापारिक क्षेत्र अन्तर्गत पर्छ। नागरिक लगानी कोष चाहिँ वित्तीय क्षेत्र अन्तर्गत पर्छ। नेपाल खानेपानी संस्थान जनउपयोगी क्षेत्र अन्तर्गत पर्छ हैन। यसको अप्सन के हुन्छ त? अप्सन ए हुन्छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, औद्योगिक क्षेत्र अन्तर्गत जम्मा चाहिँ 10वटा संस्थान पर्छ। जनउपयोगी क्षेत्र अन्तर्गत 5वटा, व्यापारिक क्षेत्र अन्तर्गत 4वटा पर्छ हैन। त्यस्तै वित्तीय क्षेत्र अन्तर्गत पनि 10वटा रहेको छ हैन। त्यस्तै सामाजिक क्षेत्र अन्तर्गत पनि 5वटा पर्छ र सेवा क्षेत्र अन्तर्गत जम्मा सबभन्दा बढी 11वटा संस्थान पर्दछन्। यसरी चाहिँ 6 क्षेत्रमा चाहिँ विभाजन गरिएको छ। त्यस्तै प्रश्न नम्बर 43मा रहेको छ, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थान कतिवटा छन्? नेपालमा चाहिँ जम्मा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ त? 45वटा रहेको छ। जसमध्ये नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान चाहिँ 20वटा छ र नेपाल सरकारको अधिकांश स्वामित्वमा भन्नाले 51 50% भन्दा बढी हैन, 50% भन्दा बढी लगानी रहेको कति रहेको छ त? 25वटा हैन। 20वटा चाहिँ पूर्ण स्वामित्वमा रहेको छ हैन र अधिकांश लगानीमा अथवा अधिकांश स्वामित्वमा भन्नाले 50% भन्दा बढी लगानी भएको संस्थान चाहिँ कुन हो, कतिवटा रहेको छ त? 25वटा। जसमध्ये चाहिँ अब हेर्नुहोस् है, 28वटा 45वटा सार्वजनिक संस्थानमध्ये 28वटा चाहिँ नाफामा रहेको छ, 15वटा चाहिँ घाटामा रहेको छ र 2वटा चाहिँ कारोबार बन्द अवस्थामा है, सञ्चालन नरहेको अवस्थामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 44मा रहेको छ, निजीकरणलाई के को उपजको रूपमा लिइन्छ? निजीकरणलाई चाहिँ के को उपजको रूपमा लिइन्छ त? आर्थिक उदारीकरणको है, आर्थिक उदारीकरणको उपजको रूपमा लिइन्छ निजीकरणलाई। त्यस्तै प्रश्न नम्बर 45मा रहेको छ, देहायका भनाइ विचार गर्नुहोस्। एकमा भनेको छ, नेपालमा सर्वप्रथम विक्रम सम्वत 2008 माघ 21 गते बजेटको सुरुवात भएको हो। यो चाहिँ सही रहेको छ। प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरको पालामा चाहिँ भएको हो। त्यस्तै दुईमा भनेको छ, हाल नेपालमा तिनै तह सङ्घ, प्रदेश र स्थानीय तहबाट बजेट निर्माण हुन्छ। हो, यो पनि सही हो। सङ्घीयताको अवलम्बन गरेसँगै नेपालमा चाहिँ तिनै तहबाट चाहिँ बजेट निर्माण हुन्छ, जसमध्ये जेठ 15मा चाहिँ सङ्घीय बजेट हैन, त्यसै गरी असार 1 गतेसम्म चाहिँ प्रदेशले चाहिँ बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै स्थानीय तहले चाहिँ असार 10 सम्म चाहिँ बजेट पेश गर्नु पर्ने चाहिँ व्यवस्था रहेको छ। त्यस्तै 3मा रहेको छ, घाटा बजेट को सिद्धान्तका प्रतिपादक चाहिँ जेएम किन्स हुन्। हो, यो पनि सही रहेको छ। यसमा चाहिँ के भयो त? सबै ठिक नै भयो, अप्सन सी हुन्छ। त्यस्तै प्रश्न नम्बर 46मा रहेको छ, नेपालमा वित्तीय साक्षरता कति रहेको छ? नेपालमा वित्तीय साक्षरता चाहिँ कति रहेको छ त? 57.9% मात्र चाहिँ हाल वित्तीय साक्षरता रहेको छ। वित्तीय साक्षरताको लागि चाहिँ उत्तीर्णाङ्क कति हुन्छ त? 66% हुनुपर्छ। वित्तीय साक्षरताको लागि उत्तीर्णाङ्क 66% हुनुपर्छ, जसमध्ये चाहिँ नेपाल राष्ट्र बैङ्कको सर्वेक्षण अनुसार चाहिँ नेपालको वित्तीय साक्षरता 57.9% मात्रै रहेको छ। त्यसै गरी प्रश्न नम्बर 47मा रहेको छ, सबैभन्दा बढी कर्मचारी रहेको संस्थान कुन हो?
हैन। यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल विद्युत प्राधिकरण। दोस्रो चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र तेस्रो चाहिँ राष्ट्रिय वाणिज्य बैंक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ, कुनै पनि वित्तीय संस्था वा कम्पनीले आफ्नो व्यवसाय मार्फत मुनाफा आर्जन गरिरहँदा उक्त मुनाफाबाट केही रकम समाज निर्माणमा खर्चिनु पर्दछ भन्ने मान्यतालाई के भनिन्छ? यसको सही उत्तर हो सामाजिक उत्तरदायित्व है। सामाजिक उत्तरदायित्व। वित्तीय संस्थाहरूले चाहिँ समाजबाट नै मुनाफा गर्ने हैन, समाजमा नै आफ्नो व्यवसाय सञ्चालन गर्ने भएकाले वित्तीय संस्थाहरूले पनि केही आफ्नो मुनाफाको केही रकम केही अंश चाहिँ समाज निर्माणमा, जस्तै छात्रवृत्ति, कहिलेकाहीँ छात्रवृत्तिहरू प्रदान गर्ने, राहत उद्धार तथा कार्यक्रमहरूमा चाहिँ खर्च गर्नुपर्दछ भन्ने मान्यतालाई के भनिन्छ त? सामाजिक उत्तरदायित्व भनिन्छ है। त्यस्तै प्रश्न नम्बर 49मा रहेको छ, महालेखा परीक्षक है। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता लगायत तलका कुन सिद्धान्त समेतको आधारमा लेखा परीक्षण गर्दछ? अब यसको सही उत्तर रहेको छ माथिको सबै है। महालेखा परीक्षकले निमी का प्र औ यो सिद्धान्तको आधारमा चाहिँ लेखा परीक्षण गर्छ। निबाट नियमितता हैन, मीबाट मितव्ययिता, काबाट कार्यदक्षता र प्रबाट प्रभावकारिता, त्यस्तै औचित्यको आधारमा समेत चाहिँ के गरिन्छ त? लेखा परीक्षण गरिन्छ है। त्यस्तै प्रश्न नम्बर 50मा रहेको छ, नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन्? हालका चाहिँ गभर्नर डाक्टर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन् त? 18औँ है। यसको सही उत्तर रहेको छ अप्सन सी 18औँ गभर्नर हुन्। यसैसँगै चाहिँ आजको सेटको यति प्रश्नहरू मात्र रहेको थियो हैन। यस्तै महत्त्वपूर्ण जानकारीको लागि चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि कमेन्ट मार्फत राख्नुहोला। अझै पनि यस्तै सेटहरू आगामी दिनमा ल्याउने नै छु। आजको लागि यति नै, धन्यवाद।